पिपुल्स फोरमद्वारा छैटौं अनुसूचीको समर्थनमा आज बिजनबारी बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङ विषयमा पिपुल्स फोरमको पक्षमा भुवन सिंह छेत्रीले थप जानकारी गराएका छन्।
हामी चाहिँ पहाडमा पुनः छैटौँ अनुसूची लागू हुनुपर्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण पहाडभरि यो हामीले पोस्टर लगाउने काम गरिरहेका छौँ अनि जनतालाई यो छैटौँ अनुसूचीको मर्यादा पनि बुझाउन लागिरहेका छौँ।
यो चाहिँ
छैटौँ अनुसूची चाहिँ किनभने यो एउटा संवैधानिक व्यवस्था हो। हुन त हाम्रो माग अलग राज्य गोर्खाल्यान्ड हुँदा हुँदै पनि यो अलिकति लामो प्रोसेसमा भएको कारणले गर्दाखेरि छैटौँ अनुसूची चाहिँ यो हस्ताक्षर भइसकेको, राज्य केन्द्र सरकारसँग पनि यो पारित भइसकेको विषय हो। तर अब अहिले चाहिँ किन लागेन भने जब यो 2007मा जब विचाराधीन अवस्थामा स्ट्यान्डिङ कमिटीमा थियो है, त्यति बेला चाहिँ के भयो भने पहाडमा चाहिँ एउटा एक खालको अलग राज्यको मागमा आन्दोलन चर्किएको कारणले गर्दाखेरि यो त्यतिकै थातीमा रहन गयो।
त अहिलेसम्म किन लागेन? यो जुन छठो अनुसूची तपाईँले कुरा गर्नुहुँदैछ, यो कति वर्ष अगाडिदेखि डिमान्ड हो तपाईँहरूको?
हामी त 2005देखिको
अहिले जुन डिमान्ड गर्नुहुन्छ कुनै पार्टीगत गर्नुहुँदैछ कि?
होइन, हामी पिपल्स फोरमको तर्फबाट एउटा नन पोलिटिकल अर्गनाइजेसन हो यो पिपल्स फोरम, यसको तर्फबाट हामीले यो माग गरिरहेका छौँ। यस्तो भयो नि तपाईँको, जति बेला चाहिँ छैटौँ अनुसूची बारेमा भुल भ्रान्ति फैलाइयो, मानिसहरूले त्यसलाई बुझ्न पनि पाएनन् र अहिले आएर चाहिँ मानिसहरूले यो बुझे कि छैटौँ अनुसूची चाहिँ एकदमै राम्रो थिएछ, यसले चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृति होइन, जमिन सबैको जगेरा गरेर हामीलाई चाहिँ सुरक्षित राख्ने थिएछ भन्ने चाहिँ मानिसहरूले बुझ्न थाले र आज चारै कुनामा चाहिँ यसको कुराहरू भइराखेको छ, चर्चा भइराखेको छ। हुन त यो छैटौँ अनुसूची गोरामुमोले उत्थान गरेको माग हो, तर गोरामुमोले नै फेरि यो मागलाई अलिकति पर सारे। जस्तो कि गोर्खा समयमा विधायक निरज जिम्माज्यूले नै भन्नुभयो है, क्लब साइडको जनसभाबाट छैटौँ अनुसूची चाहिँ एक्सपायर क्याप्सुल हो, अब हामी जनतालाई खुवाउँदैनौँ भनिसकेपछि यो अझै ओझेलमा परेर गयो। तर हामी चाहिँ चाहन्छौँ कि यो एउटा दरिलो व्यवस्था, संवैधानिक व्यवस्था ओझेल भएर गयो भने चाहिँ हामी र हाम्रो भावी सन्तानको भविष्य चाहिँ पूर्ण रूपले अन्धकारमय भएर जानेछ भन्ने हामी किटान पनि गर्छौँ। त्यो तत्कालीन समयमा चाहिँ अलग राज्य गोर्खाल्यान्डको आन्दोलन चर्किरहेको थियो, तथापि आफ्नो आफ्नो पार्टीको मुद्दा हुन्छ होइन। गोरामुमोको सुरुवाती कालदेखि नै आफ्नो मुद्दा छैटौँ अनुसूची हुँदा हुँदै पनि उहाँले के कारणले भन्यो त्यो त उहाँले नै जान्नुहुन्छ। हामी छैटौँ अनुसूची चाहिँ संसदमा पारित होस् र दार्जिलिङ पहाडमा लागू होस्, यो असंवैधानिक व्यवस्था जुन छ यो हटाएर चाहिँ एउटा संवैधानिक व्यवस्था लागू भएर चाहिँ मानिसहरूले शान्ति, सुख र समृद्धि फैलेर जाओस् भन्ने हाम्रो चाहना हो। सेड्युल लागू हुँदाखेरि त के भन्छ भने सबभन्दा पहिला त अब हामीलाई अहिलेको वर्तमान अवस्थामा हेर्नु हो भनेदेखि हामीलाई हाम्रै जमिनहरूबाट उच्छेद गर्ने एउटा प्रायोजित षड्यन्त्र हुँदैछ होइन। विभिन्न ठाउँहरूमा यस्तो खालको खेलहरू हुँदैछ कि सरकारको बोर्डहरू लगाउने, अनलाइन चेक गराउँदाखेरि 3-4 डेसिमल मात्रै, तर आफ्नो पजेसनमा भएको जमिन चाहिँ ऐकर ऐकर, यो खालको एउटा प्रायोजित षड्यन्त्र भइराखेको छ। यसले गर्दा हामीलाई चाहिँ के हुँदैछ, असुरक्षित बनाउँदै जाँदैछ।
तपाईँले जमिनको कुरा निकालिहाल्नु भयो, जस्तै कि अहिले याद छ तपाईँलाई कि कमानमा जुन यत्रो दिनदेखि कमान बन्द भइरहेको छ, त्यो विषयमा कसैले यसको चासो दिएको छैन त?
हजुर, यो नितान्त जरुरी हो, यो विषयमा चासो देखाउनु पर्ने हो र सबै एक हुनुपर्ने हो। किनभने यहाँनिर जब पनि राजनीतिक दलहरू अनि अहिले आएको दार्जिलिङ पहाडमा जुन सत्तामा आएका छन् तिनीहरू सबैले खालि विकासको ढोल पिटिरहेका छन् हेर्नुहोस्। तर वास्तवमा विकासको ढोल पिट्नु हो भने चाहिँ चिया श्रमिकहरूले सुख र शान्ति पाउनुपर्छ, तब विकास त आफै भइहाल्छ होइन। तर उनीहरूको अवस्था आज करुण र दारुण अवस्थामा छ भने जति नै विकास गरे पनि यहाँ के त्यसको केही अर्थ रहँदैन।
टोलेको गर्दा
हेर्नुहोस्, 2007देखि यता होइन, जबसम्म चाहिँ दार्जिलिङ गोर्खा पार्वतीय परिषद हुँदाखेरि पनि यो बाटो डिपिपी रोड भनेर मानिन्थ्यो। अनि त्यसो हुँदापछि विमल दाजुको पलायनपछि उहाँ विस्थापित भइसकेपछि फेरि विनय तामाङज्यू आउनुभयो अनि यही बाटोलाई फेरि प्रधानमन्त्री सडक योजनामा उहाँहरूले लगाउनु भयो, जसको जीवन्त बोर्ड अहिले पनि घुम भन्ज्याङमा देख्न सकिन्छ। अन्त यसरी 1960 सालमा बनेको बाटो फेरि पुनः प्रधानमन्त्री सडक योजनाभित्र नै लगाउनु पर्छ भनेदेखि त यो त जसले जे गर्दा पनि हुने भयो नि त। त्यो कारणले गर्दा यहाँनिर नेतृत्व पक्ष नै फेल खाएको हामी देख्छौँ।
यो बाटो कहिलेदेखि बनिन्छ, अहिलेसम्म कम्प्लिट भएको छैन, तपाईँलाई के जानकारी छ?
हजुर, बनिन्छ भन्ने एउटा आश्वासन मात्रै हेर्नुहोस्, फेददेखि सुरु गरेर जान्छ, आधा बिचमा पुग्दा फेरि भत्किन्छ। यो यस्तै प्रक्रिया भइरहेछ। किनभनेदेखि यहाँनिर हिउँदोको सिजनमा कुनै काम हुँदैन। हेर्नुहोस्, यो मिलीभगत छ, निश्चित रूपमा भन्नुपर्छ। काम गर्नुपर्ने हिउँदोको समयमा हो, तर जब महाबर्खा असार साउनमा काम सुरु हुन्छ त्यसको मतलब उनीहरूले हाम्रो कन्ट्र्याक्टरहरूले हामीलाई असुविधा भयो, अहिले यस्तो भयो, बाढी भयो, पहिरो भयो, बलुवा छैन, गिटी छैन भन्न सजिलो हुन्छ। यो त्यतिकै थाँतीमा जाने प्रक्रिया वर्षौँदेखि चलिआएको छ। योलाई चाहिँ कसरी हुन्छ हटाउनु सक्नुपर्छ।
र एनजिओ छ, यो फरम जुन छ, यो फरमले चाहिँ यो बाटो, सिक्स सेड्युल अनि कमानहरूको विषयमा के सोच विचार, अन्तमा के भन्नु चाहनुहुन्छ यो विषयमा?
एनजिओ भन्दा फोरम। हामी यो विषयमा चाहिँ के भन्छौँ भने सबैलाई यो अब के दार्जिलिङ पहाडको कतातिर गइराखेको छ हैन भन्ने विषयलाई चाहिँ हामी सबैलाई अवगत गराउँदै गइरहेछौँ। अब हामी कहाँदेखि कहाँ पुग्यौँ, कहाँ गल्ती भयो, के कारणले यस्तो भयो भन्ने विषयहरूमा नै हामी जनसम्पर्क अभियानमा पनि निरन्तर लागि परेका छौँ।
तपाईँहरू फोरमले के के काम गर्छ, यस्तो प्रकारको कस्तो प्रकारले काम गर्छ?
अब हामी त सबभन्दा पहिला जाति हितकै काम गर्छौँ, जातीय मुद्दा जाति हितको कुरामै लागि परेका छौँ हामी त।
अन्तमा सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी यही भन्न चाहन्छौँ पिपल्स फोरमको तर्फबाट छैटौँ अनुसूची जुन 2007मा विरोध भयो त्यो बुझाबुझ नभएर विरोध भयो हैन। कसैले त्यो एउटा विभ्रान्ति फैलाउँदाखेरि सबैले लय लयमा विरोध भयो त छ। जहिले पनि के हुन्छ यहाँ माग्नेले सही तरिकाले नमागेपछि दिनेले भुल सुधारेर त दिँदैन।
कसलाई चाहिँ माग्नुपर्छ?
हजुर, माग्दाखेरि राज्य सरकार अब स्टेट एक्टको आधारमा भने राज्य सरकारलाई माग्नु पर्यो, सेन्ट्रल एक्टको आधारमा भने केन्द्रीय सरकारलाई माग्नु पर्यो, तर सही ढङ्गले माग्नु पर्यो। जस्तो कि तपाईँलाई एउटा उदाहरण दिन्छु, चिया बगानहरूकै कुरा आउँछ यहाँ। चिया बगानहरूमा जुन प्रकारको 5 डेसिमलको कुरा उठ्यो यो गलत तरिकाले मागिएको थियो र चारैपट्टि यसको विरोधभास पनि भयो। किन भन्नुहुन्छ भने पहिला चाहिँ 5 डेसिमल होइन पर्जापट्टा माग्नुपर्ने चाहिँ पजेसन सर्टिफिकेट हो। हेर्नुहोस्, पजेसन सर्टिफिकेट मागेर चाहिँ त्यो पजेसन सर्टिफिकेटको आधारमा चाहिँ पट्टा दिलाएको भएदेखि सबैले एप्रिसिएट गर्ने थियो। तर यहाँ त के भयो, पजेसन सर्टिफिकेटको कुरा आएन, उल्टा सिधै 5 डेसिमल थोप्ने कुरा भयो। यस्तो खालको गल्तीहरू त थुप्रै थुप्रै भइराखेको छ।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान future vision consultancy near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800888286।